नमस्ते, म उही तपाईहरूको जुडो प्रशिक्षक तथा अन्तर्राष्ट्रिय रेफ्री विनोद राज सैज्यू। आइजेएफले 2025 देखि 28 सम्मका लागि नयाँ रुल निकालेको छ, जसअनुसार पुरानो रुलमा 10वटा परिवर्तनहरू गरेको छ। परिवर्तन गरेको नयाँ 10 रुल यस प्रकार छन्। नम्बर 1, हटाइएको युकोलाई फेरि राखिएको छ। नेवाजामा 5 सेकेन्ड नियन्त्रणमा लिन सक्यो भने युको पाइनेछ। त्यस्तै ताचिवाजामा साइड ल्यान्डिङ 90 डिग्री वा साइड ल्यान्डिङको नजिक भएमा युको पाइनेछ। माथिल्लो पिठुमा ल्यान्डिङ भएमा पनि युको पाइनेछ। त्यस्तै गरी काँध अक्षमा अथवा कुइनोमा साइड ल्यान्डिङ भएमा पनि युको पाइनेछ। त्यसै गरी नितम्बमा ल्यान्डिङ युको मानिन्छ भने सिधो दिइने छैन। पहिला चाहिँ थ्याच्च बस्दा पेनाल्टी पाइन्थ्यो भने अहिले 90 डिग्रीमा थ्याच्च बस्यो भने युको दिइनेछ। त्यस्तै परिवर्तन गरेको दोस्रो नियममा छ, फ्याल्दा वा बचाउनका लागि टाउको प्रयोग अनुमति हुनेछ। अर्थात् टाउको अथवा ले बचाउने अथवा फ्याल्दाखेरि टाउको प्रयोग गरिन्छ भने त्यो पाइनेछ। पहिला त्यसमा हान्सोकुमाके दिइन्थ्यो भने अहिले चाहिँ यसमा फ्याले अनुसारको स्कोर पाइनेछ। तर क्याडेट प्रतिस्पर्धामा भने त्यसरी टाउकोले फाल्ने अथवा बचाउने काम गर्यो भने सिधो पाइनेछ। परिवर्तनको दोस्रो नियम छ, सबै ज्याकेट ग्रिपहरू र भित्री जाङको माथिल्लो स्तरसम्मको बेल्ट मुनिको ग्रिपहरू अनुमति छन् भने, तर यदि यी ग्रिपहरू ज्याकेट ग्रिप वा बेल्ट मुनिको ग्रिप नकारात्मक रूपमा प्रयोग गरिएमा सिधो दिइनेछ। त्यस्तै परिवर्तन गरेको चौथो नियममा हात वा हातको मुन्टोले खुट्टा हुक गर्ने वा खुट्टा समात्ने, पाइन्ट समात्ने, भित्री जाङको माथिल्लो भागबाट तलतिर खुट्टा छोएको खण्डमा निषेध गरिएको छ र सिधोको दण्ड दिइनेछ। त्यस्तै परिवर्तन गरेको पाँचौं बुँदा छ, कुमिकाताका लागि आक्रमण गर्नु 30 सेकेन्ड समय दिइनेछ। 30 सेकेन्डसम्म पनि कुमिकाताबाट आक्रमण गरेन भने त्यसमा पेनाल्टी दिइने, सिधो पेनाल्टी दिइनेछ। तातीवाजामा बियर हक अनुमति छ, तर यदि हात वा हात र भुजाले घेरा बनाएर अँगालो हालेको पाइएमा त्यसलाई सिधोको साथ दण्ड दिइनेछ। ताचीवाजा र नेवाजामा अनिश्चित रूपमा प्रतिस्पर्धा क्षेत्रबाट बाहिर गएमा माते भनिनेछ। अर्थात् ताचीवाजा र नेवाजामा इन्टेन्सनली बाहिर गएको देखिएन भने माते भनिन्छ र सिधो दिइँदैन। त्यस्तै परिवर्तन गरेको 8 नम्बरमा फ्याँक्ने प्रविधि गर्दै गर्दा लागू गरिने कथित वाजाले यदि उच्च चोटपटकको जोखिम हुन्छ जहाँ उके भाग्न सक्दैन भने त्यसलाई हान्सोकुमाकेद्वारा दण्डित गरिनेछ। तर यदि कथित वाजा कम चोटपटकको जोखिमसहित जहाँ उकेसँग भाग्ने सम्भावना हुन्छ, दुई हातले एउटै हातमा प्रयोग गरिएको छ भने त्यस अवस्थामा माते भनिन्छ र सिधो दिइनेछ। त्यस्तै परिवर्तनको 9 नम्बरमा नेवाजामा सकारात्मक गतिविधिको लागि विचार गरिनेछ। अर्थात् नेवाजा खेल्दाखेरि कुनै पनि टेक लगाउने सम्भावना छ भने माते भन्नु हुँदैन। 10 नम्बरमा परिवर्तन गरेको 10 नम्बरमा चाहिँ रिभर्स सियोनागे अनुमति छ, तर क्याडेट रिभर्स सियोनागे यसलाई सिधो दण्ड दिइनेछ। रिभर्स भनेको पछाडि फर्केर लगाइने सियोनागे हो, जसलाई कोरियन सियोनागे पनि भनिन्छ। यसरी आइजेएफले टर्कीको इस्तानबुलमा भएको सेमिनारबाट यी 10 परिवर्तन गरेका छन्। यी 10 परिवर्तनहरू खेलाडी प्रशिक्षकले बुझ्नु अति नै जरुरी छ। यदि खेलाडीहरू र प्रशिक्षकले यो ज्ञान नपाएमा यही नियमको अभावले गर्दा राम्रो खेलाडी पनि हार्न सक्छन् भने प्रशिक्षकले आफ्नो खेलाडी कुन किसिमले कसरी हार्यो भन्ने कुरो थाहा नपाउन सक्छ। त्यसकारणले यी नियमहरू सबैले बुझ्नु जरुरी छ। यसको लागि बागमती प्रदेश जुडो सङ्घले जुन यो सेमिनार आयोजना गरेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद।